दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै समीक्षा अधिकारीले भनिन्, महेश बस्नेतले मेरो चरित्र हत्या गरे। महेश बस्नेतको स्पष्टीकरण, चरित्र हत्या गर्ने मनसाय थिएन, आखिर कसरी चरित्र हत्या गर्छन् त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका दाहिने हात महेश बस्नेतले यसबारे महत्त्वपूर्ण जानकारी। अब विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिक सक्रियतामा अगाडि बढेपछि अब कसको हुँदैछ त निद्रा आराम? केपी शर्मा ओलीको हालत के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको स्पेन भ्रमणले खैलाबैला, जम्बो टोली नै बेकामे, रिटायर हुँदै देउबा उत्तरार्धमा व्यक्त गरे जीवनको चाहना। राजनीतिमा फर्किएको विद्यादेवीको भण्डारीको घोषणाले नेकपा एमालेमा हलचल। एमाले महासचिव भन्छन्, विगतमा शङ्कर र विष्णु कित्ताकाट खोज्ने तत्त्व अहिले अन्तै सर्यो। यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेमा बम पड्कन्छ, ध्वस्त हुन्छ भन्ने सपना देखेर विरोधी बसेको केपी शर्मा ओलीको खुलासा। रवि लक्षित नेकपा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाको टिप्पणी, जेलमा बस्दा पनि सहयोग गर्नुहोस् भनेर चन्दा उठाएर अझै लुट्न छाडेनन्। विद्यादेवी भण्डारीको कमब्याकले नेकपा एमालेमा हलचल। माओवादी र नेकपा यसले समेत खोल्यो मुख। केपी शर्मा ओलीको हुँदैछ त के? यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणले खैलाबैला मच्चाएको छ, जम्बो टोली नै बेकामे देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 29 जनाको नेतृत्व गर्दै स्पेन भ्रमणमा जाने गएका छन्। संयुक्त राष्ट्रसङ्घीय कार्यक्रमका लागि स्पेन जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँका राजादेखि प्रधानमन्त्रीसम्मलाई भेट्ने कार्यक्रम तय भएको छ। तर संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि प्रश्न उठिरहेका बेला केपी शर्मा ओलीले जम्बो टोलीको नेतृत्व गर्दै त्यसतर्फ जाने चाँजो मिलाउनुलाई कतिपयले आलोचना गर्न थालेका छन्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जाने पक्का भएसँगै आलोचना सुरु हुन थालेको थियो। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली 29 जनाको नेतृत्व गर्दै जम्बो टोलीको नेतृत्व गर्दै स्पेन भ्रमणमा निस्किएका छन्। यसको चर्को आलोचना भएको छ। देशलाई एक पछि अर्को गर्दै थप ऋणमा डुबाएको भन्दै ओलीको आलोचना सुरु भएको हो। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीका अति प्रिय पात्र महेश बस्नेतले गायिका समीक्षा अधिकारीको चरित्र हत्या गरेपछि यति बेला सामाजिक सञ्जालमा खैलाबैला मचिएको छ। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै समीक्षाले महेश बस्नेतले मेरो चरित्र हत्या गरे भनेकी छन्। गायिका समीक्षा अधिकारीले नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो चरित्र हत्या गरेको बताएकी छन्। शनिबार साँझ सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई सम्बोधन गर्दै एक स्ट्याटस लेखेकी समीक्षाले महेश बस्नेत कुनै घटनाबाट आफूलाई चोख्याउन चरित्र हत्या गरेको उनले आरोप लगाएकी छन्। उनले लेखेकी छिन्, सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले लेख्नु भएको फेसबुक पोस्टले मलाई हौसला दियो र केही मात्रामा राहत पनि मिल्यो, तर त्यो पोस्टको मसी सुक्न नपाउँदै हजुरकै अत्यन्तै विश्वासपात्र महेश बस्नेतज्यूले कुनै घटनाबाट आफूलाई चोख्याउन मेरो चरित्र हत्या गर्नुहुने गरी अनेक कुरा लेख्नु भएको देख्दा म अत्यन्त विक्षिप्त बनेको छु। उनले जनताको अदालतभन्दा ठुलो कोही नभएको उल्लेख गर्दै उनले आफूलाई र आफ्नी डाक्टर र छोरीलाई एउटै ठाउँमा राखेर सोच्न समेत आग्रह गरेकी छिन्। दर्शक महानुभावहरू, महेश बस्नेत तिनै नेता हुन् जसले बारम्बार रवि लामिछाने, हर्क साम्पाङ र बालेन्द्र शाहलाई विभिन्न तुच्छ शब्दमा सामाजिक सञ्जालमा प्रहार गर्छन्। दर्शक महानुभावहरू, समीक्षाले एक्सन लिएपछि महेश बस्नेतले चरित्र हत्या गर्ने मनसाय थिएन भनेका छन्। दर्शक महानुभावहरू, साइबर दुर्व्यवहार विरुद्ध अभियान चलाइएकी गायिका समीक्षा अधिकारीप्रति अप्रत्याशित टिप्पणी गरेको भन्दै उत्पन्न विवादपछि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले स्पष्टीकरण दिएका छन्। चरित्र हत्या गर्ने उद्देश्य आफूसँग नभएको दावी गर्दै उनले सामाजिक सञ्जालमा लेखिएको आफ्नो स्ट्याटस संशोधन गरेको जनाएका छन्। बस्नेतले शनिबार फेसबुकमा लेखेका छन्, आजको मेरो स्ट्याटस आफूमाथि भएको निरन्तरको प्रहार र आक्रमणको बारेमा केही स्पष्ट पारेको मात्रै हो। कसैको चरित्र हत्या गर्ने वा बदनाम गर्ने उद्देश्य थिएन। समीक्षा बहिनीको टीका टिप्पणी समेत संवेदनशील हुँदै टिप्पणीप्रति संवेदनशील हुँदै मैले स्ट्याटसमा केही संशोधन गरेको हुँ। यसअघि समीक्षा अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनप्रति आभार प्रकट गर्दै महेश बस्नेतले आफूलाई लक्षित गरी टिप्पणी गरेको गुनासो गर्दै निकै विक्षिप्त भएको बताएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच आउट सर्को समाचारतर्फ लागौँ। राजनीतिकमा फर्किएको विद्यादेवी भण्डारीको घोषणाले नेकपा एमालेमा हलचल पैदा गरिदिएको छ। राष्ट्रपतिको दुई कार्यकाल सकेर शीतल निवासबाट बाहिरिएको 2 वर्ष 3.5 महिनापछि विद्यादेवी भण्डारीले शनिबार पार्टी राजनीतिमा फर्किएको औपचारिक घोषणा गरेपछि केपी शर्मा ओली झस्किएका छन्। केपी शर्मा ओली एमालेको नेतृत्वमा निर्विकल्प जस्तै बनिरहेका बेला विद्यादेवी भण्डारीको यो सक्रिय राजनीतिमा प्रवेश घोषणाले नेकपा एमालेमा हलचल गराइदिएको छ। विधान महाधिवेशनको सङ्घारमा भएको घोषणाले दुई कित्ताको बीच शक्ति सङ्घर्ष फेरि सुरु हुने सङ्केत देखिएको छ। ओलीको कार्यशैलीमाथि प्रश्न उठाएरै भदौ 2078मा नेता माधव कुमार नेपालले एमाले विभाजन गरेका थिए। माधव कुमार नेपालले नेकपा एस स्थापना गरेपछि र असन्तुष्ट नेता भीम रावल निष्कासनमा परेपछि ओलीलाई चुनौती दिन सक्ने नेता देखिएका छैनन्। मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसर पारेर उनकै नाममा स्थापित फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा विद्यादेवी भण्डारीले सक्रिय राजनीतिलाई निरन्तरता दिने औपचारिक घोषणा गरिरहँदा त्यही कार्यक्रमका प्रमुख अतिथि बनाइएका प्रधानमन्त्री ओली भने हिँडिसकेका थिए। स्पेन भ्रमणको हतारो देखाएर सुरुमा मन्तव्य राखेर ओली बाहिरिएका थिए। ओलीपछि बोलेकी विद्यादेवी भण्डारीले सबै वस्तुस्थितिको विश्लेषणका साथ आफू सक्रिय राजनीतिमा प्रवेश गरेको घोषणा गर्दा उपस्थित एमाले पंक्तिले गडगडा ताली बजाएर स्वागत गरेको थियो। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु, भण्डारीले जबजको 3 दशक शीर्षकको बहस कार्यक्रममा भनिन्। अब म नेकपा एमाले परिवारको एक सदस्यका रूपमा पुनः जोडिएको छु र यसमा मेरो गर्व छ, उनले बताएका छन्। दर्शकबिन, उनले एमालेमा रहेर राजनीतिक यात्रालाई निरन्तरता दिन पनि आफ्नो कुनै विशिष्ट महत्वाकांक्षा नभएको बताइन्। महाधिवेशनको सङ्घारमा सक्रिय राजनीतिमा फर्किएको उद्घोष गरे पनि विशिष्ट महत्वाकांक्षा नभएको भन्ने अभिव्यक्तिले उनी नेतृत्वमा आउने वा नआउने भन्ने बारे प्रश्न भएको छैन। तर उनी नेता निकट नेताहरू पार्टीभित्र 70 वर्षको उमेर हद र दुई कार्यकालभन्दा बढी नेतृत्वमा रहन नपाउने विधानमा व्यवस्था गरिएर विद्यादेवी भण्डारीले ओलीलाई रोक्न चाहेको दावी गरेका छन्। विद्यादेवी भण्डारीले यसबीच देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासको बारेमा जनक्रान्ति हुने समेत उल्लेख गरिएको छ। यता दर्शक महानुभावहरू, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरू पनि दर्शक महानुभावहरू अब यो कम्युनिस्ट आन्दोलनमा जोडिने पक्कापक्की भएसँगै केपी शर्मा ओलीको हालत खराब भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विगतमा शङ्कर र विष्णु कित्ता काट्न खोज्ने तत्त्व अहिले अन्त्य सरेको बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल एमाले कमजोर पार्न एकता खलबल्याउन खोज्ने अवसरवादी तत्त्वहरू सलबलाएको बताएका छन्। शनिबार पोखरामा आयोजित समारोहलाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। सामाजिक सञ्जालमा नेकपा एमाले विरुद्ध अहिले अनेक प्रकारका प्रवृत्ति देखा परिराखेका छन्। पोखरेलले भने त्यसका नाममा कतिपय अवसरवादी तत्त्वहरू सलबलाइराखेका छन्। विगतमा आफ्नो र उपाध्यक्ष विष्णु पौडेलको नाममा धार जन्माउन कोसिस भएको भन्दै अहिले त्यो प्रयास अन्त सरेको उनले बताएका छन्। उनले भने शङ्कर पोखरेल र विष्णु पौडेलका नाममा धार जन्माउने कोसिस भए कित्ताकाटको प्रयत्न नभएको हो र आज हेर्नुभयो शङ्कर पोखरेल र विष्णु पौडेल भन्ने कित्ताकाटको आवश्यकता हरायो, त्यो खेतीपाती अर्कै सुरु भएको उनले बताएका छन्। यसैबीच शनिबार मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको भन्दै राजनीतिमा फर्किने घोषणा गरेकी छिन्। त्यसैलाई इङ्गित गर्दै पोखरेलको यो अभिव्यक्ति आएको बुझ्न सकिन्छ। नेकपा एमालेमा दर्शक महानुभावहरू निकै ठुलो यति बेला होइला खैला मचिएको छ। दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारीको नेतृत्वमा सिङ्गो वामपन्थी एकता बारे पनि यति बेला चर्चा चलेको छ। कति बेला के हुन्छ भन्न सकिँदैन, समय अनुसार नै हुन्छ। हेरौँ न, अहिले केही नेताहरूले बताएका छन् वामपन्थी एकताबारे भन्न सकिँदैन। यता माओवादी केन्द्रका सचिव दीनानाथ शर्माले राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टी राजनीतिमा फर्किन कुनै बाधा नपर्ने बताउँदै उनले भन्छन्, पार्टी र लोकतान्त्रिक परम्पराको कुरा पनि हो। राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउन हुँदैन भन्छन् कतिपयले, तर अन्तर्राष्ट्रिय मान्यता पनि छैन, आउनु हुँदैन भनेर उनले बताएका छन्। यसैबीच उनले उपराष्ट्रपति जे भए पनि पार्टी निर्णयको जिम्मेवारीमा गएको भन्दै पार्टीले निर्णयले फर्किन्छु भनेपछि कसैले रोक्न नसक्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीको नेतृत्व फेरि कम्युनिस्ट एकता गर्ने बारे पनि नेकपा माओवादी केन्द्रको नेताले भने उहाँको नेतृत्वमा कम्युनिस्ट एकताबारे अहिले भन्न सकिँदैन, अब उहाँबारे के नेकपा एमाले निर्णय गर्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू भनिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू नेकपा एमालेमा बम पड्किन्छ, ध्वस्त हुन्छ भनेर विरोधीहरू लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बम पड्काउने कुरा गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कसैले पनि फुटाउन नसक्ने चेतावनी दिएका छन्। शनिबार मदन जयन्तीको अवसरमै उनले यस्तो बताएका छन्। विद्यादेवी भण्डारीले राम्रै बोल्नुहुन्छ भन्ने लागेको भन्दै यस्तो बताएका छन्। यता शेरबहादुर देउवाले रिटायर हुने मनसाय गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै देश हाँक्न खोजेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।